अब अहिले चाहिँ ठ्याक्कै चक्करको एउटा सानो प्रेस मिट
खासै हारो हामी त।
के भयो खास? अनि यो स्पेसल फिल्म तपाईँले देख्नुहुन्छ, the most violent affair this year चाहिँ चक्कर हुनेवाला छ होइन। र रबिन, अनुष्का अनि हामी सबैजना टिमले एउटा मिलेर रबिनलाई र अनुष्काको एउटा इमेजिनेसनलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हामीले चक्कर भन्ने सिनेमा बनायौँ। एभन, सृजना, हाम्रो भोला दाई, हामी सबैजना छौँ यो सिनेमामा। र आज खास सिनेमाको तपाईँहरूलाई फर्स्ट लुक चाहिँ हामीले देखाउनको लागि इन्भिटेसन गरेका छौँ स्टेसन 5को प्राङ्गणमा। तर केही टेक्निकल कारणले गर्दाखेरि चाहिँ हामीले यहाँहरूलाई देखाउन अलिकति असक्षम भयौँ। र पनि I know हाम्रो मिडियाहरू एकदम फ्रेन्डली हुनुहुन्छ, we like friends, so hopefully यहाँहरूले अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ। र हामीले आज युट्युबमा पनि रिलिज गर्छौँ होइन, आजदेखि युट्युबमा रिलिज गर्नेछौँ। र यो कार्यक्रम को न्युज सँगसँगै त्यो लिङ्कलाई पनि प्लिज सँगै हाम्रो लिङ्कलाई चाहिँ सँगै लिङ्क गरेर चाहिँ हालिदिनु होला, सो that यो धेरैभन्दा धेरै अडियन्समा पुग्नेछ। अनुष्का चाहिँ हाम्रो डेब्यू डिरेक्टर हुनुहुन्छ होइन चक्करको। Is it the first time? Second हो, काठमाडौँ ककटेल पछि, right? So Anushka, please address the media अलिकति।
हाम्रो फिल्म होइन, मल्टिपल क्यारेक्टरहरूको क्राइम ड्रामा हो। अनि त्यही हो, मल्टिपल क्यारेक्टरहरूको क्राइम ड्रामा हो, धेरै भनेन, कथा भन्नु भएन, त्यही हो मैले भन्नुपर्ने चिज।
र I think अहिले अन स्टेज प्लिज रबिन आइदिनु होइन, रबिनको इनिसिएसनमा चाहिँ यो सिनेमा बनेको छ। त्यसै गरी सृजना, हाम्रो लिड एक्ट्रेस, आउनुहोस् सृजनाजी प्लिज। मैले चाहिँ उहाँलाई सिनेमामा सपोर्ट गरेको छु, सपोर्टिङ एक्ट्रेसको भूमिकामा छु म पनि। यहाँले मलाई पोस्टरमा देख्नुभएको छ भने पनि ट्रेलरमा देख्नुहुन्छ पक्कै पनि। र त्यसै गरी Arpan Thapaji, one of the major actor, Arpan please come. Bhola दाई पनि हाम्रो सिनेमाको मेजर एक्टर हुनुहुन्छ। त्यसै गरी Evan, the most major actor of the movie. र हामी टिम चाहिँ हामी नै हौँ यति नै। र सिनेमा रिलिजको कुरा केही?
यो सिनेमा चाहिँ हामीले साउन 4 गते रिलिज को प्लान भएको छ र कन्फर्म भइसक्यो। र यसको भ्यालीभित्र डिस्ट्रिब्युसन चाहिँ एफटी के अरे यो हाम्रो स्टेसन 5ले गर्दैछ भने भ्याली बाहिर चाहिँ एफटीले गरिरहेछ।
कलाकारको कुरा पनि हो।
अहिले म एज ए क्यारेक्टर चाहिँ अहिले अझैसम्ममा मैले तपाईँहरूले देखिरहनु भएको भन्दा अलिकति फरक छ मेरो लागि पनि, सायद तपाईँहरूलाई पनि त्यो मनपर्छ होला। जस देखिराखेको भन्दा एकदम डिफ्रेन्ट क्यारेक्टर गरेको छु मैले चाहिँ, त्यही हो अहिलेलाई चाहिँ।
इभन
इन्ट्रेस्टिङ फिल्म छ यो, एकचोटि हेर्नुहोस्, ट्रेलर हेर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्छ।
अर्पण दाईलाई चाहिँ अब सृजनाजीलाई पनि जान्नुहुन्छ, दुईजनामध्ये कोसँग चक्कर हो खासमा फिल्ममा?
मेरो यसलाई त्यसो सुनकेशरीको चक्कर भन्नु नि
अहिले नभन्नु न।
के अरे यो मुखपट्टि बाँधिरहेको चाहिँ म हो होइन। अनि अब यसै त मान्छेले त्यति धेरै तपाईँलाई चिनिएन सिनेमामा के हो भनेर भन्नुहुन्छ, तर यसमा त झन् चिन्दै चिन्दैन जस्तो लागिरहेको, मुखै पुरै सिनेमाभरि पट्टी बाँधिएको छ होइन। त्यही कारणले यो प्रेस मिटद्वारा चाहिँ म सार्वजनिक गर्न चाहन्छु कि पट्टी बाँधेको मान्छे चाहिँ म हो।
र I think मैले जति बुझेको छु चक्करलाई लिएर चाहिँ हामीले एकदमै इन्डिपेन्डेन्ट सिनेमा बनाएका छौँ। चक्कर चाहिँ एकदमै लो बजेटमा एकदमै धेरै कुराहरू अचिभ गर्न खोजेका छौँ होइन। र इन्डिपेन्डेन्ट जस्तो तपाईँहरूले भनौँ न, अब हाम्रो नेपालमा एउटा कम्पेरिजन त भइ नै हाल्छ, ग्याङ्स अफ वासेपुर भन्ने खालको सिनेमाहरू जसरी बनिएको थियो त्यही स्टाइलमा त्यही अन्दाजमा चाहिँ चक्कर भन्ने सिनेमा बनेको छ। आजभन्दा I think 1.5 वर्ष अगाडि चाहिँ हामीले यसको काम सके तापनि यसको अलिकति ढिलाइ भएको हो रिलिजमा चाहिँ। र फाइनली साउनको 4 गते चाहिँ सिनेमा रिलिज हुँदैछ। एन्ड प्लिज सपोर्ट गरिदिनु होला यो यस्तो खालको सिनेमालाई चाहिँ। यस्तो खालको सिनेमा खासै धेरै आउँदा पनि आउँदैन नेपाली सिनेमा इन्डस्ट्रीमा। सो I hope media त सधैँ हुनुहुन्छ नै। र
यसलाई चाहिँ म आफै चाहिँ I think like चक्करलाई चाहिँ अन्डरडग सिनेमा भनेर कोट गर्छु होइन। यो खालको सिनेमा I think बनाउनुलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको नै प्यासन हो। यदि पैसा मात्रै भएर चाहिँ यो खालको सिनेमा बनिँदैन, अनि यो खालको सिनेमा बनाउनुको लागि पैसा नभएर नि यो खालको सिनेमा बनिने हो, अनेस्टली भन्ने हो भने चाहिँ। किनभने यसमा टाइम, इफोर्ट र पैसा अलिअलि लागे पनि टाइम, इफोर्ट र दिन रातको मेहनत चाहिँ धेरै लागेको हुन्छ। र सकेसम्म यो खालको सिनेमालाई चाहिँ एउटा के अरे क्रिएटिभ के भन्छ, क्रिएटिभ भमिट भनेर भन्छु म चाहिँ होइन, जुन चाहिँ के अरे आफूलाई गर्नु मन लागेको, आफूलाई त्यो अन्डरडग स्टाइलमा सिनेमा बनाउनु मन लागेको, देखाउनु मन लागेको, फुस्किन नसकेपछि गरिएको उल्टी चाहिँ यो हो खासमा होइन। सिनेमामा पैसा धेरै लगानी त्यो टन्न भएको भए सायद यो सिनेमाको फर्मेट यस्तो पनि हुन्थेन र यो सिनेमालाई अन्डरडग सिनेमा पनि भनिन्थेन सायद।
र at the end of the day हाम्रो सिनियर दाई भोला दाई यहाँ हुनुहुन्छ, उहाँको केही शब्दसँगै हामी यो कार्यक्रम चाहिँ समापन गर्छौँ र त्यस पछाडि हामी युट्युब गएर ट्रेलर पनि यहाँलाई देखाउँछौँ।
अब तार आउँदैछ, पक्कै अब हामी ट्रेलर छिट्टै हेर्न पाउँछौँ, ट्रेलर हेरिहाल्नुहुन्छ।
रबिन सर के छ तपाईँको?
मेरो चाहिँ अब यो सिनेमा हामीले एकदम मेहनत गरेर होइन बनाएको सिनेमाहरू हो। अर्पण दाइले भन्नुभएको चाहिँ क्रिएटिभिटी कम्स फ्रम एउटा कुनै एउटा लिमिटेसन र सर्कमस्टान्सेस भएपछि चाहिँ अनि बल्ल क्रिएसन कुराहरू अगाडि आउने हो। र हामीले एकदमै भनौँ न अब मेन स्ट्रिम सिनेमाहरू जुन छ त्यसको एउटा गाना सुट गर्ने बराबरको एमाउन्टले हामीले यो सिनेमा बनाएका छौँ र सबैले फेभर गर्नुभएको छ यसमा, नभए त्यतिकै यो सिनेमा आउँदैन थियो।
कमर्सियल भन्दा नि बढी फेस्टिभल टार्गेट यतातिर बाहिरतिर बिक्री पुऱ्याउने फिल्महरूमा बढी जोडिनुहुन्छ क्या तपाईँहरूको टिमहरू, भनेपछि यसको पनि टार्गेट त्यही हो।
होइन, यो चाहिँ
यसको टार्गेट फेस्टिभलहरू चाहिँ होइन। हामीले जस्तो अगाडि फिल्म ककटेललाई चाहिँ अलिक फेस्टिभल ओरिएन्टेड बनाउन खोजेको थियौँ, अनि त्यसको कन्टेन्टहरू पनि त्यसरी नै मिलाएको थियौँ। यो चाहिँ अब फिल्म मात्र हो, त्यस्तो केही सोचेर चाहिँ बनाइए होइन।
प्योरली I think यो नयाँ नयाँ फिल्म मेकर्सको लागि चाहिँ ठुलो इन्करेजमेन्ट हुन्छ होला चक्कर जस्तो सिनेमा चाहिँ। किन भन्दाखेरि यदि मलाई सिनेमा बनाउनु मन छ र मसँग धेरै रिसोर्सेस छैन भने पनि त्यो जोस र जाँगर भयो र त्यति इच्छा गर्यो भने चाहिँ सिनेमा बनिन्छ है। र सिनेमा एउटा सर्टेन लेभल अफ इन्टरटेनमेन्टमा बनिन्छ र यस सिनेमाले ठुलो व्यापार नगरे भने पनि होइन, एउटा as a director, as a त्यो टिमको क्रिएटिभ त्यो प्रोसेसलाई चाहिँ I think जिउँदो राख्छ होला। र चक्कर जस्तो सिनेमा I think वर्षमा कम्तीमा भनेको पनि नेपाली सिनेमा इन्डस्ट्रीमा दुईवटा चाहिँ बनिनै पर्छ। अनि चाहिँ त्यो के अरे अबको 10 वर्ष पछाडि चक्कर सिनेमा जस्तो बनाउने डिरेक्टर्सहरूले चाहिँ एउटा लेभल अफ सिनेमा चाहिँ पछि गएर क्रिएट गर्ने सक्ने सम्भावना चाहिँ बढी देखिन्छ।
यो चक्करको ठ्याक्कै अर्थ चाहिँ के हो फिल्ममा?
चक्कर अब इङ्ग्लिसमा भन्नु पऱ्यो भने अफेयर भयो, अनि त्यही नै हो मेन मिनिङ चाहिँ।
चक्कर केटा र केटीको चक्कर होइन,
महिला महिला बिचको सम्बन्धको, महिला महिला बिचको सम्बन्धको चक्कर पनि यो फिल्ममा जोडिएको छ। सिर्जनाजी त्यसको एउटा साथी हुनुहुन्छ, कतिको कम्फर्ट फिल भयो
कति कम्फर्ट फिल भयो भन्नुहोस्।
कम्फर्ट त फिल गर्ने हो होइन, त्यो नत्र त अब काम गर्दै गर्दा कुनै चिज पनि कम्फर्ट हुँदैन। यो भनेको नि त्यति साह्रो कम्फर्ट त होइन, हामीले फिल गर्ने हो। तर अब हाम्रो को आर्टिस्ट पनि चिनिराखेको, अलिकति हामीले नजिकको भएर सबै सबै चिनिराखेको भएर त्यति साह्रो चाहिँ भएन, कम्फर्टै भयो, फिल नै सजिलो भयो। त्यो सिनको मात्र कुरा होइन होइन।
श्रुतिजीसँग इन्टिमेट सिनहरू पनि छ तपाईँको।
अब पछि हेरेपछि थाहा हुन्छ त्यो त।
त्यो धेरै कुरा अहिले रिभिल नगरौँ होइन।
त्यो खासमा
भनेको त त्यस्तै हो चाहिँ भनेको
ए होइन, यसमा पनि यो पट्टी लाउनुको कारण चाहिँ के छ भन्दाखेरि त्यो सायद सिनेमा हेरिसकेपछि नै थाहा हुन्छ होला या ट्रेलरमा पनि अलिअलि
भन्नु न।
अलि
खुला छ, थाहा छैन। तर यसको पछाडि रिजन छ। म चाहिँ पुलिस इन्सपेक्टर हो, यो सिनेमाभित्र चाहिँ एउटा पुलिस हो, तर कस्तो खालको पुलिस र यो हुनुपर्ने खालको पुलिस हो कि होइन भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि देखिन्छ।
किन लाग्यो भने
भाइलेन्स भन्नुहोस् न, त्यो अलरेडी यहाँ लेखेकै छ, the most violent affair of this year.
यो दुई चारवटा यसको लुक्सलाई लिएर अनि त्यसको सिनेमाटोग्राफीलाई लिएर पनि दुई चारवटा नयाँ ट्राईहरू गरेका छौँ, लाइटिङलाई लिएर, लाइटिङको कलरलाई लिएर होइन। अनि अर्को भनेको हामीले अहिलेसम्म युज गरेको छैन ज्याज गीतहरू, हामीले दुईवटा ज्याज गीतहरू राखेका छौँ भने नितेश जङ कुँवरको हाम्रो साइनी भन्ने गीत पनि यसमा छ र ट्रेलर हामीले त्यसैमा काटेको छौँ। त्यो नयाँ नयाँ चाहिँ हामीले ट्राई गरिरहेको छौँ, जुन कुरा चाहिँ सिनेमामा एकदम इसेन्सियल पार्टको रूपमा आइरहेको छ।
थ्रिलर टाइपको हो मुभी, थ्रिलर
क्राइम ड्रामा हो,
थ्रिलर भन्दा पनि क्राइम ड्रामा हो।
Crime drama.
New noir जनरामा crime drama हो।
मुभीको इन्सपिरेसनको बारेमा थोरै भनिदिनु डिरेक्टरबाट।
मुभीको इन्सपिरेसन भन्नाले अब यो लुक वाइज चाहिँ अलिकति हाम्रो लाइटिङहरू चाहिँ जस्तो बी मुभी भन्छ नि बाहिरतिर, अलिक बिगेस्टली गर्छ नि लाइटिङ, त्यस्तो खाले लाइटिङ युज भएको छ फिल्ममा चाहिँ। स्टाइलिस्टिक अप्रोच चाहिँ हाम्रो अलिकति बी मुभी टाइपकै स्टाइलमा गरेको चिजहरू चाहिँ। अनि त्यो चिज मलाई लाग्छ अब नेपालको यसो फिल्महरूमा मान्छेहरूलाई ठिक चाहिँ लाग्छ होला त्यो चिज। नयाँ चाहिँ नयाँ तरिकाले स्ट्रक्चरहरू पनि सबै नयाँ हिसाबले गरेका छौँ हामीले।
इन्डिभिजुअली हामी यहीँ छौँ, हामी कुरा गर्दा। Thank you, thank you, thank you. I will see you all at Sunkesari premiere tonight.
नेपालमा हालेको छ यसको यो प्रोमो छ। त्यहाँबाट हामी 10-10 दिनको इन्टरभलमा 4-5 वटा कन्टेन्ट चाहिँ छोड्दैछौँ। अब खाजा चियापान गरेर यसलाई सेयर गर्दा हुन्छ।
Thank you.